Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ लाइकनेपाल.कमको प्रस्तुतिमा न्यू फेसमा। आज पनि तपाईँहरूका नेता उपस्थित भइसकेकी छु। हरेक दिन नयाँ नयाँ अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि रमाइलो कुराकानी गर्नुको लागि न्यू फेसमा एकजना अतिथिलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ मोडल विष्णु कुँवर। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ विष्णुजी लाइक नेपालमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकै छु।
मोडल है तपाईँ?
हजुर, भनौँ भन्दा
भनौँ भनौँ भन्नाले
अलिअलि हल्का फुल्का भनौँ भनेको
अब 30-40 वटा गीतहरूमा अभिनय गरिसक्नु भएको छ, भनौँ भनौँ अलिअलि भन्ने त होइन नि त, होइन?
त्यति धेरै गरे जस्तो त लाग्दैन मलाई होइन।
आहा।
अब गरिरहेको छु, अब दुःख यताउति गरेर धेरै सङ्घर्ष अझै पनि गरिरहेको छु। अब गर्दा सबैलाई भरिपूर्ण त कहाँ नै हुन्छ र होइन, जति गरेर उति नै कम पर्ने हो है।
कति भयो यो क्षेत्रमा लाग्नु भएको?
यो क्षेत्रमा लागेको मेरो भइसक्यो कमसेकम 4 वर्ष हाराहारी भइसक्यो।
4 वर्ष भइसक्यो। अभिनय गर्नका लागि, मोडल बन्नका लागि के चाहिने रहेछ?
जस्तो हुन त एउटा आफ्नो फिलिङ्स, आफूले गीतले के मागिरहेको छ, गीतले अब यस्तो गीतमा यस्तो मैले गर्दा राम्रो हुन्छ भन्ने त्यही नै हो। अरू त हो जस्तै मान्छे हुन त बडी भएर यङ भएर हुने त्यस्तो मलाई केही जस्तो लाग्दैन। किन भन्दा मान्छेले गीतले के मागिरहेको छ गीत अनुसार हामीले फिलिङ्स दिन सक्यो भने त्यही नै हुन्छ। डान्सहरूदेखि लिएर त्यो सबै आफूसँग कन्फ्युजै हुनु पऱ्यो। अब खेल्छु भनेर मात्रै पनि भएन, गर्न सक्नु पऱ्यो। त्यही नै
सबैभन्दा पहिला फिलिङ्स आउनु पर्यो खेल्नका लागि।
फिलिङ्स आउनु पऱ्यो। गीत कस्तो छ, अब रोमान्स गीत छ भने रोमान्स टाइपको नै आउनु पऱ्यो होइन। अब सेन्टी नै अब एकदम रुने खालको छ, रुने नै आउनु पऱ्यो।
कहिलेकाहीँ त्यो फिलिङ्समा होइन, त्यो अभिनय गर्दा गर्दै कहिलेकाहीँ नायिकाहरूसँग फिलिङ्स आउने गर्छ कि गर्दैन?
हजुर, होइन त्यस्तो त हुँदैन, त्यस्तो सोच त यादै हुँदैन, आफूलाई काममा मात्रै ध्यान हुन्छ त्यस्तो।
अब छैन होइन? अब गीतमा त डुब्नु पर्यो नि त होइन? अब नायिका तपाईँसँगै छ होइन, अब खेल्नु पर्यो, त्यसमा त अब अलिकति फिलिङ्स पनि नआउला भन्न सकिन्न,
हजुर, होइन त्यस्तो हुँदैन। किन भन्दा मलाई चाहिँ कामको मात्रै मतलब भएको हुन्छ, अरू चिजको चाहिँ अन्त ध्यान जाँदैन। हजुर, डाइरेक्टर सरले उताबाट भनिदिनुहुन्छ, विष्णु सर कट कट भन्नुहुन्छ, म कन्टिन्यू लागिरहेको हुन्छु।
फिलिङ्स त ध्यानै जाँदैन।
त्यही नै हाम्रो एउटा मोडल मान्नु त नि त्यही हो। डाइरेक्टरले कट भने पनि हामी कन्टिन्यू दिने हो होइन, त्यसलाई नि मोडल भनिन्छ।
आहा।
अब डाइरेक्टरले कटिङ गर्ने अनि हामीले चाहिँ छोडेर एकदम हिँड्यो भने त्यहाँ कुनै चिज हामीलाई पछि पनि काम लाग्न सक्छ त्यही कुरा।
पहिलो गीत कुन हो तपाईँको अभिनय गरेको?
मेरो पहिलो गीत साट्ने बाटो खोजौँ भन्ने थियो, त्यो पहिला मैले बाहिरदेखि नै गरेको थिएँ।
कसरी तपाईँलाई यो मोडल बन्ने अभिनयतिर रुचि कसरी भयो?
रुचि भन्दा यस्तो अब प्रोग्रामतिर धेरै सानोमा, अब हुन त अब सानोमा धेरै प्याट्याङमा धेरै गर्थेँ, रुचि चाहिँ गीत सङ्गीतमा गाउनेमा धेरै थियो। आउँदाखेरि कस्तो लाग्यो भन्दा यो क्षेत्रमा घुस्नुभन्दा पहिला अब कलाकारहरूसित धेरै भेट्ने, धेरै झिम्ने नै गर्दाखेरि अब उनीहरूको भिडियो हेर्दाखेरि म पनि एउटा गर्नु पाएँ भने चाहिँ गर्न सक्छु कि भन्ने एउटा त्यति मात्रै उदाहरण थियो। गरेर सक्सेस हुन्छु भन्ने चाहिँ थिएन अझै पनि।
कस्तो त्यो अब तपाईँलाई सानैदेखिको रुचि भए तापनि अब गाउने रुचिले अभिनयतिर ल्यायो होइन, तर त्यो पहिलो अभिनय गर्नको लागि कसरी तपाईँले अफर कसरी पाउनुभयो?
हजुर, पहिलो अभिनय भन्दा जस्तो मेरो एउटा साथीले गीत गाउनु भएको थियो, अनि उहाँले भन्नुभयो विष्णु सर यस्तो यस्तो गीत छ के गर्ने होला भन्ने कुरा गर्नु। फेरि मसँग धेरै साथीहरू त्यस्तो लिङ्कमा हुनुहुन्थ्यो होइन, धेरै साथीहरू जस्तै कलाकार साथीहरू, भिडियो बनाउने साथीहरू लिङ्कमा हुनुहुन्थ्यो। अनि म उहाँसँग लिङ्क नगरिकन म डाइरेक्ट डाइरेक्टरहरूसितदेखि लिएर डाइरेक्ट लिङ्क गरेर अनि उहाँको गीत लिएर गएर अनि चाहिँ त्यसरी हामीले मिलेर हामी दुइटाको सहकार्यमा गरेको। एकदम दिपक राज भट्टराई हुनुहुन्थ्यो, उहाँले निकाल्नु भएको थियो, उहाँको सहकार्यमा दुइटाले।
भनिन्छ नि पहिला म्युजिक भिडियो गर्नका लागि तपाईँसँग अभिनयको क्षमता भए तापनि पैसा तिरेर अभिनय गर्नुपर्छ, ताकि त्यो पनि तपाईँभित्र भएको क्षमता त देखाउनु पर्यो नि दर्शकहरूको लागि पहिला हो। त्यो कारणले गर्दाखेरि तपाईँले पैसा हाल्नुभयो कि भएन पहिलो गीतमा?
त्यसको लागि मैले के भन्छु भन्दा पहिलो गीतमा सहकार्य भयो, तर सहकार्य हुँदा त्यस्तो चाहिँ मैले लगानी चाहिँ त्यस्तै गरेन, किन हामी साथीभाइ थियौँ, अब थोरै मोरै जस्तै हाल्यो, अब 50-50 गरेर सपोर्ट उहाँले चाहिँ सहकार्यमा चाहिँ गरौँ भन्ने भयो, हामीले गरियो।
दुईजनाको सहकार्य त भन्नुभयो, ठिकै छ, जे होस् तपाईँले केही हदसम्म त सपोर्ट गर्नुभयो नि होइन, दुईजनाको सहकार्यमा।
त्यो गीत गर्न सहित अब एउटा एउटा गर्दा गर्दा त्यसैले नै उस गर्यो।
पछि पनि सहकार्य हुँदै गयो कि अफर आउने गर्यो?
पछि सहकार्य भएन उहाँसँग, उहाँले अरूलाई नै दिनुभयो। अझ सायद मेरो एक्टिङ पनि मन नपरेर हो कि म पहिलोचोटि फर्स्ट चान्स पनि थिएँ होइन। अनि उहाँले मलाई त्यस्तै त्यस्तै गरेर उहाँ टाढै हुँदै जानुभयो। ठिकै छ साथीभाइ हो, उहाँलाई मेरो कुरामा कुनै कुरामा चित्त नबुझेको पनि हुनसक्छ होइन, अथवा मैले कुनै बेला नराम्रो शब्द पनि बोले होला, अथवा उहाँले मलाई बोल्नुभयो, तर अब त्यस्तो टाढामा हामी कुराकानी त भइरहेको छ, तर पनि उहाँले भन्नुहुन्छ।
सेकेन्ड भिडियो कहिले कुन?
सेकेन्ड त्यसपछि मेरो आज तिमी पराई भयो भन्ने थियो, अनि थुप्रै आमा मेलामा आमाको बारेमा धेरै गीत भयो होइन।
त्योमा पनि सहकार्य थियो कि अफर थियो?
थिएन त्यो चाहिँ साथीहरूले विदेशबाट नि सर ल यस्तो छ गरिदिनु भन्ने कुरा गर्नुभयो। अनि त्यस्तै गर्दा गर्दा हुँदै हुँदैन, सक्सेस हुँदैन कि भनिरहेको थिएँ। अनि पछि
जस अहिले तपाईँ सक्सेस भइसक्नुभयो अभिनय क्षेत्रमा।
सक्सेस भन्दा अहिले पनि अब कामहरू अब सिक्दैछु, अहिले पनि सक्सेस पुरै कन्फिडेन्ट छु भन्दैन होइन। मेरोभन्दा अग्रजहरू साथीहरू हुनुहुन्छ, अब धेरै चलेको साथीहरू पनि हुनुहुन्छ, त्यस्तो भन्दिनँ। अब जे साथीहरूले माया गरिदिनु भएको, रुचि कामहरू गर्ने मौकाहरू दिनुभएको त्यसमा।
अभिनय तपाईँ अभिनयबाटै अन्य के गर्नुहुन्छ अभिनय बाहेक?
त्यस्तो मैले अरू त्यस्तो केही पनि गर्दैन, कम्पनी छ, अब त्यो एरेन्जहरू हुन्छ।
मान्छे भन्छ नि अब मोडल गरेर कलाकार बनेर अब घाटा छ, अब आउँदैन पैसा, देखिने खर्च धेरै हुन्छ अनि अगाडि बढ्न सकिँदैन, पैसा खासै पनि इन्कम हुँदैन भनिन्छ। तपाईँ त अभिनयलाई मात्रै अगाडि बढाएर बाँचिरहनु भएको रहेछ, I mean टिकिरहनु भएछ।
त्योभन्दा कस्तो भन्दा अब ब्याकग्राउन्ड पनि अलिकति सपोर्ट छ घर तर्फबाट, गर्दै जा भन्ने कुरा हुन्छ। हुन त अब पहिला बाबा हुनुहुन्थ्यो र बाबाले गर्नुहुन्थ्यो, मेरो बाबा पनि अहिले केही समय त्यस्तो स्थितिले चाहिँ हुनुहुन्न होइन। बाबाले अहिलेसम्म सपोर्ट गरिराख्नु भएको थियो, गर छोरा भनेर एउटा।
अब नायक मोडल भइसकेपछि बाबा मम्मीसँग पनि माग्न भएन नि त, अब त आफै सेल्फ डिपेन्डेन्ट हुनु पर्यो नि।
होइन, त्यस्तो बाबा मम्मीले चाहिँ उ गर्नुहुन्न मलाई, तेरो इच्छा हो, इच्छा पुरा गर, इच्छा त सक्सेस हो, भोलि बिहान त गर्दै जा, अनि त्यो सक्सेस हुनसक्छ पनि त्यो चिजलाई हात लगा, यदि हुँदैन भने नगर, त्यसलाई चाहिँ छोडिदे भन्नुहुन्थ्यो। अनि मैले भने अब सक्सेस हुन सक्छु, म सक्सेस बनेर देखाउँछु भन्थेँ। तर अझै पनि के भन्नु, सक्सेस त भइ छोरा, पैसा त दिँदैन भन्नुहुन्छ। तर अहिले मम्मीले चाहिँ लुगे लगाइदिनुहुन्छ होइन।
आहा, मम्मीले माया गर्नुहुन्छ, जे घर परिवारमा तपाईँको सपोर्ट छ।
त्यस्तै एकदम घरको सब मम्मीले सपोर्ट हान्ने। अब दाईहरू उनीहरूले नगरे पनि मेरो चाहिँ जस्ट मेरो मम्मी बाबाले चाहिँ धेरै सपोर्ट गर्नु।
भोलिको तपाईँको एम के छ? ठुलो मुभीतिर अब हिरो बन्ने, नायक बन्ने, ठुलो मुभीमा काम गर्ने सोच छ कि के छ?
त्यस्तो सोच त मैले सोचेको छैन। अब काम गर्दा गर्दै अब कहाँसम्म पुगिन्छ त्यो त समयले नै बताउला। अहिले चाहिँ अब
एउटा अभिनयमा मोडलले सपना देखेको हुन्छ, भोलि गएर एउटा नायक बन्छु म भनेर।
त्यस्तो सपना होइन, अब यही क्षेत्रलाई लागि परौँ। अब यो क्षेत्र एउटा अँगालेपछि मेरो एउटा उस पनि भयो, एउटा रुचि र मैले गर्न खोजेको चिज पनि दिन सक्छु यसमा।
अनि गाउन आएको मान्छे, गाउनतिर इन्ट्रेस्ट भएको मान्छे मोडलतिर जानुभयो तपाईँ होइन?
हजुर,
त्यो गाउन पनि, गायन पनि अगाडि लिइरहनु भएको छ?
गाउनको लागि सर मैले अहिलेसम्म चाहिँ उस गरेको छैन, प्रयास नै गरेको छैन। मलाई त्यो इन्ट्रेस्ट छ, तर के गर्नु त स्टुडियो पुग्नुभन्दा पहिला आउँदैन, सब भुलिहाल्ने।
ए, थोरै हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न कुनै एउटा गीत।
मेरो माया संसारकै कथा बन्दैछ, देख्ने जति दुनियाँले पागल पागल भन्दैछ, तिमी सानो कहाँ हरायो, यस्तै टाइपको छ।
भोलि गायक बने पनि फरक नपर्ला जस्तो स्वर रहेछ तपाईँको।
होइन होइन, त्यस्तो सोचेकै छैन म त्यस्तो गीत गाउँला भनेर चाहिँ त्यस्तो कहिले पनि उस गरेको छैन।
अभिनय मात्रै गर्ने अनि नायक बनेरै अगाडि बढ्ने सोच।
किन किन भन्दा मैले गीत गाए पनि तर म आफै चाहिँ मोडल गर्दैन होइन। किन भन्दाखेरि अरूले गीत गाएको मलाई सुनायो भने त्यसमा फिलिङ्स आउँछ होइन। आफूले गीत रचना गरेर के गर्ने त भन्ने हुन्छ होइन। आफै लेखेको अनि चाहिँ के गर्ने होला, कन्सेप्ट त आउँछ, कन्सेप्ट आयो
तपाईँ त त्यो त डाइरेक्सनको पार्ट भयो नि, डाइरेक्टरले तपाईँलाई त दिइहाल्नुहुन्छ नि त्यो होइन?
तर आउँदैन। आफ्नो गीत मैले धेरै युज गर्छु तर आउँदैन। त्यसको लागि म आफ्नो गीत त्यसको लागि त सरी भन्छु। तर विष्णुले गीत गायो भने आफ्नो गीतमा चाहिँ अरूलाई नै राख्छ, म चाहिँ खेल्दैन त्यसको।
आफ्नो गीतमा चाहिँ
म चाहिँ यस्तो मान्छे हो, एउटा व्यक्ति नयाँ व्यक्तिले पनि अब उसले मभन्दा राम्रो एक्टिङ जानेको छ भने उसैलाई नै ल तैँ नै गर भन्ने जस्तो मान्छे होइन। त्यस्तो चाहिँ मलाई उयो
आफ्नो गीतमा चाहिँ फिलिङ्स आउँदैन, अरूका गीतहरूमा चाहिँ फिलिङ्स आउँछ।
त्यसमा किनकि उनीहरूले चाहिँ कुनै कुनै आफ्नो पनि कुनै घटना घटेको चिज अथवा कुनै चिज आउँछ नि त, दुःखहरू देखेकोहरूको त्यस्तो चाहिँ आउँछ। तर आफूले चाहिँ त्यो लेखेर आफै गाएँ भने चाहिँ म चाहिँ त्यसको लागि
धेरै जसो तपाईँले डान्सिङ भन्दा पनि सेन्टिमेन्टल गीतहरूलाई बढी प्राथमिकता दिएको हो।
मेरो अहिलेसम्म सेन्टी गीत नै छ प्रायः जसो, डान्सिङ गीत त्यस्तो कुनै पनि छैन।
किन तपाईँ डान्स पनि आउँछ होला होइन?
डान्स आउँछ तर मलाई अब डान्स गर्नु सर भनेर धेरैले प्रेसर गर्नुभएको छ, मलाई डान्स चाहिँ नगर्नु अलि पछि गरौँला भने छन् त अब डान्स गीतहरू छन्, धेरै छन् पेन्डिङमा छ त्यो।
अब सेन्टिमेन्टल चाहिँ मनपर्छ। कुनै एउटा सेन्टिमेन्टल भएको अभिनय गरेर देखाइदिनुहोस् न।
सेन्टी गीत
अब तपाईँ त धेरै म्युजिक भिडियो गरिसकेको मान्छे होइन, एक्सन कटहरू धेरै भइसकेका मान्छे होइन, कुनै एउटा जुन अब अभिनय गरेर देखाइदिनुहोस् न।
कस्तो अभिनय गर्दै होइन,
रोएर देखाइदिनुहोस् या हाँसेर देखाइदिनुहोस् या कुनै कमेडी लाइक
कस्तो रोइदिउँ भने कस्तो खालको एक्टिङ गर्ने भन्ने कुरा भयो यहाँ त।
तपाईँ सेन्टिमेन्टल गीतहरूमै अभिनय गर्न रुचाउनुहुन्छ होइन? लाइक अब कुनै गीतहरू सम्झिएर हुन्छ नि, या केही तपाईँ डायलग बोल्न चाहनुहुन्छ या गीत नै अलिअलि गुनगुनाएर तपाईँ त्यसैमा एक्टिङ गर्नुहुन्छ भने पनि केही छैन, जस्ट तपाईँको अभिनय चाहिँ हाम्रो दर्शकहरूको लागि चाहिँ देखाउन खोजिरहेका छौँ।
त्यसको लागि अब कस्तो छ, कसैलाई त गाह्रो भन्न चाहन्न म, मलाई जिउँदै मारेर जाने मान्छेलाई, म कसैलाई दुःख देखाउन चाहन्न मायालु भन्ने यस्तो।
एकदम खासै धेरै उमेर त भइसकेका छैन जस्तो लाग्छ। धेरै माया प्रेममा पर्नु भएको छ क्या? त्यस्तै त्यस्तै गीतहरू रोजिराख्नु भएको छ?
माया प्रेम भन्ने त्यस्तो छैन, पहिला थियो, अब अहिले चाहिँ यो क्षेत्रमा लागेको सबै ब्याकअप हुँदो रहेछ।
यो क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ माया प्रेम बसेको थियो, अहिले चाहिँ छोडेको?
अहिले छोडेको होइन, अब त्यस्तै त्यस्तै उहाँहरूको मा
अब झन् तपाईँ त मोडल हुन्छ, धेरै पर्पोजहरू पनि आउँछ होला, अनि तपाईँ पनि राम्रो केटीहरू राम्रो मोडलहरूदेखि लिएर अब एउटा कलाकार भइसकेपछि त होइन त्यो छ होला नि।
अब त्यस्तो अहिलेसम्म त्यस्तो छैन होइन, अब चाहिँ
पर्पोज कतिको आउँछन्?
त्यति धेरै त आउँदैन अलि।
तपाईँ चाहिँ कतिको पर्पोज गर्नुहुन्छ?
मैले चाहिँ त्यसरी चाहिँ उस गर्दैन फेसबुकमा
गर्नुहुन्छ भनेर सुनेको हामी विष्णु कुँवरजी अलिकति राम्री केटी आफ्नो सर्कलको भएपछि प्रपोज गर्नुहुन्छ भन्ने कुरा सुन्नमा आएको थियो।
होइन होइन, त्यस्तो म उहाँले भन्नुहुन्छ अनि सर म्यारिड हो अनम्यारिड भन्नुहुन्छ, म म्यारिड हो भनिदिन्छु। त्यति होइन, म्यारिड होइन अनम्यारिड नै, तर भनिदिन्छु मैले चाहिँ।
म्यारिड नै हो?
उहाँले म्यारिड हो अनम्यारिड हो भनेर सोध्नुहुन्छ अनि म म्यारिड हो भनेर लगाइदिन्छु।
अब यो एजमा त माया प्रेममा पर्ने होइन, अब भेट्ने, एउटा कलाकारिता क्षेत्रमा एउटा कलाकार बनेर अगाडि बढ्ने बेलामा अब म बिहे गरिसकेको हो भनेर चाहिँ किन पन्छिन खोज्नु भएको?
त्यो
यो बेला त तपाईँको
यस्तो भन्दा अहिले समय नै कस्तो लाग्छ, बिहे गर्ने समय नै अहिले मेरो भएको छैन जस्तो लाग्छ। स्ट्रगल गर 25
कति वर्ष हुनुभयो? 25। लभ गर्नका लागि त बिहे गर्नै पर्दैन होला,
त्यस्तो केही छैन अहिलेसम्म। त्यस्तो चाहिँ अब त्यो लभ गऱ्यो भने फेरि यो पार्ट अलि अलग्गै जान्छ, किन यतातिर ध्यान दिन डिस्टर्ब हुन्छ आफूलाई, अनि उनीहरूलाई टाइम दिनु पऱ्यो, भेट्न आयो आज यो गर भन्छ आफूलाई चाहिँ
डिस्टर्ब हुन्छ। अब मायाको लागि पनि टाइम छुट्याउनु पर्दैन होला नि त। माया गर्नको लागि झन् सपोर्ट हुन्छ कि तपाईँसँगै अगाडि जानका लागि?
होइन होइन सपोर्ट त अब अहिलेसम्म त्यस्तो चाहिँ सोचेको छैन होइन। त्यसको लागि आउने कुनै केटी आओस् मेरो लाइफमा अनि यस्तो सपोर्ट गरोस्, त्यस्तो चाहिँ मेरो चाहिँ अहिलेसम्म छैन, त्यस्तो मेरो मनमै चाहिँ हुँदैन।
योजना के छन् अगाडिका दिनहरू बढ्दै हुनुहुन्छ?
अब योजना त कस्तो भन्दा अब काम गरिँदैछ, कामहरू साथीहरूले माया गरिदिनु भएको, सर यस्तो गरिदिनु पऱ्यो यस्तो गर्नु भन्नुहुन्छ, उहाँले चान्सहरू दिनुभएको, गर्ने काम गर्ने मौकाहरू दिनुभएको, जे होस् बिजीमा राखिदिनु भएको होइन, त्यसैमा नै खुसी छु। अब अघिको दिनहरू त अब हजुर म
तपाईँ गुल्मीको, काठमाडौँ बस्दै आउनुभएको कति वर्ष भयो?
काठमाडौँ बस्नु लाग्यो ल म लगभग 5 वर्ष भयो, 1 वर्षपछि यहाँ काठमाडौँ छिरेपछि मैले यो क्षेत्र लाग्यो
काठमाडौँमा मोडल बन्नकै लागि आएको कि के गर्न आएको थियो चाहिँ?
नै। यस्तो म खास त घुम्नको लागि आएको थिएँ होइन, यहाँ घुमफिर गर्दाखेरि अनि के हो भन्दा पहिला सानोमा चाहिँ प्रोग्राम जस्तै पहिला अग्रज दाई, बद्री पङ्गेन दाईहरू, राजु परियार दाईहरू, तिनीहरू गीत सुन्ने कुनै मोडलहरूको देख्ने होइन, अनि त्यो गर्दाखेरि अनि आफूले म पनि यस्तो गर्नु पाएँ भने नि मनमा खेल्ने। अनि त्यसपछि म घरबाट बा म जान्छु जागिर गर्न जान्छु त काठमाडौँमा, घुमेर पनि आउँछु केही समय भनेर निक्लेको। अनि त्यसो गर्दाखेरि यहाँ आइसकेपछि जब त त्यस्तो गरिएन। अनि त्यो साथीहरूसँग घुलमिल हुँदा गीत गाउने, एउटा दुइटा गीत गाउने साथीहरूसँग कुरा गर्दा वातावरण मिल्दा मिल्दा आफूलाई अनुभव भयो, मैले अनुभव गरेँ पहिला। हुन त कोही त अब धेरै मान्छे कस्तो हुन्छ एकदम हत्तै आउनुहुन्छ यो क्षेत्रमा, पैसाले त गर्छ, पैसा नै नभइकन त हुँदैन, तर पनि कोही कतिपय साथी के हुनुहुन्छ हावातालमा आउनुहुन्छ केही नबुझिकन होइन। बुझ्नुपर्छ आफूले गर्नुभन्दा पहिले कुनै चिज अनुभव गर्नुपर्छ, यो कसरी गर्दो रहेछ, कसरी अब गीत गाएर मात्रै पनि त भएन, त्यसलाई पनि धेरै प्र्याक्टिसहरू गर्नु पऱ्यो होइन। धेरै जस्तो लाग्छ हामी अहिले यत्रो गरेर हामीले पनि घाम घाम हुन्थ्यो होला, तर मलाई कस्तो लाग्छ मैले अहिलेसम्म केही पनि सिकेको छैन, अझैसम्म मैले मोडलिङमा पनि धेरै कुराहरू सिक्नु छ, अझै पनि मेरो कमी कमजोरी छ। जस्तै एउटा काम गर्दा अर्को काम यसमा यति मैले कमी कमजोरी छोडेको छु, अब यसमा नेक्स्टमा मैले यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने चाहिँ त्यस्तो छ उसमा जान्छु म।
सुधार्नुपर्छ भन्ने। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गीत सङ्गीतका कुराकानी, अभिनयका कुराकानी गरिदिनु भयो आज हाम्रो लाइक नेपालमा आएर। अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई त यति नै भन्न चाहन्छु, अहिलेसम्म मैले गरेको कामहरूलाई माया गरिदिनु भयो, विष्णु कुँवर भनेर चिन्नु हुने सम्पूर्ण साथीहरूलाई हाम्रो लाइक नेपालबाट इन्टरभ्यू हेरेर सब्सक्राइब र माया गरिदिनु होला, सेयर गरिदिनु होला। विष्णु छेत्री, अन्त मेरो फेसबुकमा विष्णु छेत्री कुँवर नै छ होइन, म कुँवर छेत्री, अनि त्यो हुनाले चाहिँ विष्णु कुँवर छेत्री माया गरिदिनु भएको अति नै खुसी छु, अझै माया गरिदिनु होला। त्यति नै भन्नु।
Thank you so much. उहाँसँग रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँहरूको निम्ति फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई इष्टदेव खाँचो छ। हेर्दै गर्नुहोला लाइक नेपाल.com।
Like Nepal.com, leading the Nepalese entertainment.